नमस्ते, जय गोर्खा है। हामी चाहिँ यहाँनिर हाम्रो कतिजना दाजुभाइहरू छ है। हामी एज अ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कारणले गर्दा पनि यहाँनिर हाम्रो लोकल दाजुभाइहरूले हामीलाई यहाँनिर बोलाउनु भएको थियो। यहाँनिर अलिकति झमेला भएको थियो र झमेला चाहिँ के विषय भएको रहेछ भनेर यसो कुरा बुझ्नु आउँदाखेरि चाहिँ जुन चाहिँ यो हाम्रो जिटिएले जुन चाहिँ काम गर्नुभएको छ यहाँनिर 1 करोड 92 लाखको है, यो काममा चाहिँ आज अचानक चाहिँ के भएछ भन्दाखेरि यहाँनिर जो हाम्रो दुईजना गार्ड दाजुहरू छ उहाँहरूलाई पनि थाहा छैन र यहाँको लोकल मान्छेलाई पनि थाहा छैन र अचानक आएर चाहिँ यो जहाँनिर तपाईँहरूले यो देखिरहनु भएको छ यो फुलहरू परेको यो एरिया ऊ परसम्म त्यहाँसम्म चाहिँ यो एरिया चाहिँ डल्लै भत्काएर चाहिँ यो एरिया तपाईँको डल्लै भत्काएर चाहिँ यो एरिया भत्काएर चाहिँ तपाईँको यहाँ जुन चाहिँ रोडमा जुन चाहिँ दोकानहरू छ, स्टलहरू छ, त्यो दोकानहरूलाई चाहिँ यतापट्टि सारेर चाहिँ रोड क्लियर गर्ने भन्ने कुराले चाहिँ यो जग्गाहरू भत्काउन थालेको रहेछ होइन। तर यहाँनिर जुन चाहिँ हाम्रो गाउँवासीले, यहाँको गाउँवासीले जुन चाहिँ यो कुरा थाहा पाए, थाहा पाएर आउने बित्तिकै उहाँहरूले रोक्नु भएछ कि यो जुन चाहिँ यति राम्रोसँगले टाइल्स लगाएको छ, यति चटाचटी बनाएको छ, यहाँनिर दोकान चाहिँ किन दिने? दोकानको लागि त तल पनि जग्गा ठुलो बनाएको रहेछ, त्यहाँनिर चाहिँ दोकान नदिएर यो साइडलाई चाहिँ नभत्काउनु, किनभने यो चाहिँ हाम्रो यो एउटा भ्यू पोइन्ट पनि हो गिद्धेको होइन। यहाँनिर एउटा राम्रो भ्यू पोइन्ट छ र यो जग्गालाई तहस नहस नगरेर तलपट्टि भत्काउनु। र यसको चाहिँ तपाईँको पर्मिसन के छ, यसको टेन्डर के छ, यसको कसैलाई केही पनि थाहा छैन। यहाँनिर बिहान चार पाँचजना दाजुभाइहरू आउनुभयो, आएर लु टेन्डर पास भयो, यो भत्काउनु पर्छ भन्ने हिसाबले भत्काएकोले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो गिद्धेको जति पनि दिदीबहिनीहरू हुनुहुन्छ है, उहाँहरू सबैले यसलाई चाहिँ विरोध गरेर चाहिँ यो कुरो आज रोकिदिएको रहेछ। र उहाँहरूको भनाइ चाहिँ के छ भन्दा यो जुन चाहिँ भत्काएको छ यसलाई चाहिँ एज it is जस्तो थियो त्यस्तै बनाएर तपाईँको जहाँनिर तल दोकान छ, जहाँनिर तल दोकानको लागि जग्गाहरू छ, हो त्यहाँनिर चाहिँ दोकानहरूलाई सिफ्ट दिएर जाओस् होइन, तर यहाँनिर चाहिँ भत्काउने काम चाहिँ केही पनि नगरोस् भन्ने चाहिँ हाम्रो यहाँनिर जति पनि हाम्रो यो गाउँको दाजुभाइ दिदीबहिनी छ उहाँहरूको भनाइ चाहिँ त्यो रहेछ है। र अब यसो यस माथि गएर हेरौँ त एकपल्ट।
यो त प्रशासनले नि हेर्नुपर्ने हो नि त भाइ।
एकदम एकदम एकदम। कन्टिन्यू भयो, कन्टिन्यू छ।
Continue continue.
लु अब यहाँनिर जुन चाहिँ यो रोड साइडमा जुन चाहिँ यो दोकान छ होइन, यहाँनिर हुन त अहिले पार्किङको पनि अलिकति असुविस्तै छ। यो जति पनि दोकानहरू छ यो दोकानहरूलाई चाहिँ ब्याक साइडमा सार्ने अरे, पछाडिपट्टि सार्ने। तर फेरि यहाँनिर गाउँवासीको भनाइ चाहिँ के छ, जब यो दोकानलाई पछाडि सार्नुभन्दा अगाडि चाहिँ तपाईँको त्यहाँनिर दोकानको लागि जग्गा बनाएको छ, त्यहाँनिर तपाईँको दोकानहरू पनि रहेछ। आउनुहोस् न तपाईँहरू देखाउँछु ल। यहाँ हेर्नुहोस् है, यो साइडमा चाहिँ रहेछ दोकानहरू, ठिक छ। यो साइडमा तपाईँको चारवटा सटर भएको दोकान है, माथिपट्टि पनि तपाईँको दोकान रहेछ। तर यहाँको दोकान चाहिँ नचलाएर, यहाँको दोकान चाहिँ नबनाएर चाहिँ यो जुन चाहिँ दोकान छ यो दोकानहरूको लागि चाहिँ यो जुन चाहिँ भ्यू पोइन्ट छ, जुन चाहिँ यो भ्यू पोइन्टको एउटा राम्रो देखिएको छ, हो त्यहाँ चाहिँ भत्काएर चाहिँ दोकानलाई चाहिँ पछाडि सार्ने अरे। अन्त यो कुरामा चाहिँ हाम्रो यो गिद्धेको गाउँवासी कसैले पनि मानेको छैन र यो कुरालाई चाहिँ प्रशासनले छिटोभन्दा छिटो यो कुरालाई निप्टाएको हुनुपर्छ, यो कामको यसको समस्याको समाधान चाहिँ गरेको हुनुपर्छ है। यति भन्दै मेरो यो सानो कुरा यहाँ राख्दछु है।